नेपाल प्रेस्बिटेरियन चर्च जुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको यस दैनिक उपासनामा उपस्थित हुनुभएका सम्पूर्ण विश्वासीजन, साथै सुनिराख्नुभएका हाम्रा अरू श्रोताजनहरूलाई न्यानो अभिवादन छ। साथै हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। फेरि पनि तपाईँहरू सबजनालाई आजको यस दैनिक उपासनामा म स्वागत गर्न चाहन्छु र आजको उपासना मैले हितोपदेश 3 अध्यायको 5 पदबाट तयार गरेको छु, जहाँ यसो लेखिएको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख। यदि हामी यो पद हितोपदेश 3 अध्यायको 5 बाट हेर्छौँ भने यसले आफ्नो सारा हृदयले आज्ञाको साथ परमप्रभुमा भरोसा राख भन्ने बारेमा कुरा गर्दछ। परमेश्वरलाई आफ्नो सारा हृदयले भरोसा गर्नु भनेको हाम्रो जीवनको हरेक भाग उहाँ परमेश्वरलाई छनौट गरेर होइन है, कुनै छानिएर होइन, तर पूर्ण रूपमा समर्पण गर्नु हो। यो 2026 सालको सुरुमा परमेश्वरको वचनले हामीलाई सम्झाउँछ कि जब हामी परमेश्वरमा भरोसा गर्छौँ भने हामीले हाम्रो जीवनका अरू भागहरूलाई नियन्त्रण गर्नुपर्छ। यदि हामी 2025 को हाम्रो विगतको जीवनलाई फर्केर हेर्छौँ भने त्यस्तो समय आउन सक्छ जब हामीलाई हाम्रा भावनाहरू, डर, चिन्ताले हामीलाई आक्रमण गर्छ वा हाम्रो अस्वस्थ जीवनको बारेमा हामीलाई चिन्तित हुन बाध्य बनाउँछ। तर बाइबलले हामीलाई परमेश्वरमा भरोसा गर्न सम्झाउँछ। यदि हामी पूर्ण रूपमा आत्मसमर्पण नगरेको केही क्षेत्रहरूमा मात्र परमेश्वरमा भरोसा गर्छौँ भने यसले हामीलाई एकै समयमा सम्झाउँछ, यसले देखाउँछ कि हाम्रो हृदय पूर्ण रूपमा उहाँमा समर्पण गरिएको छैन। साँचो भरोसालाई नियन्त्रण मुक्त गर्न आवश्यक छ। जीवन सजिलो हुँदा होइन, तर अनिश्चितताको बावजुद आज्ञाकारिता जारी रहँदा परमेश्वरमा भरोसा प्रमाणित हुन्छ। यर्मिया 17 अध्यायको 7 पदले यसो भन्दछ, तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यसै कारण हामी एउटा प्रश्न सोधौँ कि हामीले परमेश्वरमाथि किन भरोसा गर्नुपर्छ? उत्तर यो हो, किनभने उहाँ सर्वशक्तिमान हुनुहुन्छ। उहाँले हामीलाई सम्हाल्न सक्नुहुन्छ, जुन यशैया 40 अध्यायको 28 देखि 31 पदमा भनिएको छ। उहाँ सर्वज्ञानी हुनुहुन्छ। हामीले माग्नुभन्दा पहिले हामीलाई के चाहिन्छ भनेर उहाँ जान्नुहुन्छ, जुन मत्ती 6 अध्यायको 8 पदले सम्झाउँदछ। उहाँ भलो हुनुहुन्छ। हामीप्रति उहाँको मनसाय मौलिक रूपमा उदार छ। भजन सङ्ग्रह 84 को 11 पद। उहाँ विश्वासयोग्य हुनुहुन्छ। उहाँको चरित्र र प्रतिज्ञाहरू अपरिवर्तनीय छन्। विलाप 3 अध्यायको 22 र 23 पदले बताउँदछ। धर्मनिरपेक्ष संसारमा हामीलाई आफूमाथि सबै कुरामा भर पर्न सिकाउँछ, तर बाइबलले हामीलाई प्रभुमा पूर्ण रूपमा भर पर्न सिकाउँछ, जसले हामीलाई कमजोर बनाउँदैन, जसले हाम्रो शक्ति नवीकरण गर्छ, किनकि हाम्रो जीवन कहिले असफल नहुने व्यक्तिमा निर्मित छ। यो नयाँ वर्षले सबै कुरा हाम्रो प्रभुको मार्गदर्शनमा भर परोस्। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। आमेन। हुन्छ त, परमेश्वरको महिमा भएको होस्।